सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यति बेला तपाईहरुले देखिराख्नु भएको छ, तपाईहरुले पक्कै पनि हेरिरहनु हुँदाखेरि चिनिसक्नुभयो। म उहाँसँग एउटा विशेष संवादमा जोडिएको छु। उपमेयरज्यू, तपाईँलाई स्वागत छ।
नमस्कार, अभिवादन, तपाईँलाई पनि धन्यवाद छ।
सबैभन्दा पहिले मैले तपाईँ सामु के कुरा राखेँ भने यो हाम्रो संवादमा जोडिएका कतिपय प्रश्नहरू सरल पनि हुन सक्छन्। आम जनचासोको विषयहरू उठ्ने हुनाले सरल प्रश्नको अर्थपूर्ण र पक्कै पनि सही उत्तरको आशा गरेका छन्। त्यसो हुँदाखेरि म प्रश्न गर्नेको नियत पनि गलत हुने छैन र तपाईँले पनि पक्कै उत्तर दिइरहँदाखेरि उत्तरको लागि उत्तर मात्रै नभएर आम जनचासोको विषयमा पक्कै बोल्नुहुनेछ भन्दै मेरो केही प्रश्नहरू छन् उपमेयरज्यू। सबैभन्दा पहिले तपाईँ आराम कुशल हुनुहुन्छ?
म एकदम आराम कुशल मङ्गल छु।
कसरी दिनचर्या बिताइराख्नु भएको छ उपमेयरज्यू?
अब हाम्रो दैनिकी त 24 घन्टै पब्लिक सर्भिसमै व्यतीत भइरहेको छ, दिनरात
हजुर, पब्लिकको सर्भिस गर्दै दिनचर्या सधैँ बितिराख्नु भएको छ।
बितिरहेको छ।
सबैभन्दा पहिले आम जनचासोको विषय कतिपय कुराहरू के हुन्छन् भने उपमेयरज्यूको व्यक्तिगत जीवनको केही कुराहरू थाहा छैन। जस्तै तपाईँको परिचयको क्रममा तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको अध्ययन कति, तपाईँको पूर्व पेसा के थियो, कतिजना परिवार, तपाईँको विवाहको बारेमा र आमा बुवाको बारेमा थोरै बताइदिनुहोस् त सर्टमा।
अब मेरो चाहिँ कस्तो भने तपाईँले थुप्रै कुराहरू एकैपटक सोध्नुभयो।
हजुर हजुर
अब म एउटा कस्तो मेरो चाहिँ कस्तो छ भने नि, जन्मेको मात्रै टुप्लुक्क जन्मेको मात्रै पाँचथर चेङथापुर फलैँचामा हो, तिमतिमु भन्छ।
हजुर, च्याङथापु। हजुर हजुर हजुर
जन्मेको मात्रै, जन्मिने बित्तिकै टपक्क टिपेर बुवा आमाले झापाको चैतुबारीमा ल्याउनु।
हजुर
झापाको चैतुबारीमा एक वर्ष 1.5 वर्ष जति बसेँ। त्यहाँदेखि फेरि म मावली ताप्लेजुङको चाक्सीबोटेमा गएँ।
हजुर
चाक्सीबोटेमा चाहिँ नि अध्ययन गरेँ, त्यहाँबाट एसएलसी पास गरेँ र एसएलसी पास गरिसकेपछि धरान आएँ म।
हजुर
तर मेरो बुवा आमा चाहिँ धरानै हुनुहुन्थ्यो, धरान तल धरान 15मा हुनुहुन्छ होइन।
हजुर हजुर
अनि म मेरो पारिवारिक पृष्ठभूमि एकदम अहिले पनि सबैलाई थाहा छँदैछ।
हजुर
अब मेरो बुवा दाउरा बोक्नुहुन्थ्यो, ओखली कुट्नुहुन्थ्यो। पछिल्लो समय चाहिँ नि गिटी कुटेर जीवन निर्वाह गरेको परिवार। त्यो ब्याकग्राउन्ड भएपछि मैले अब पढ्दा पनि त्यतिखेर चाहिँ नि यहाँ कलेज महेन्द्र क्याम्पस पढ्दाखेरि चाहिँ नि सामान्यतः जागिर गर्दै प्राइभेट एउटा सेक्टरको एउटा चाहिँ जागिर गर्दै यसो पढियो होइन।
हजुर हजुर
त्यो पढ्ने क्रममा महेन्द्र क्याम्पस हुँदा हुँदै पार्टीमा अनिराष्ट्रिय क्रान्तिकारीमा लाग्यो। अनिराष्ट्रिय क्रान्तिकारीमा अब इकाइ कमिटी हुँदै अब नगर कमिटी, जिल्ला कमिटी, केन्द्रीय कमिटी के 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 हुँदै विद्यार्थीको केन्द्रीय सचिवबाट रिटायर भएँ। फेरि पार्टीको केन्द्रीय सचिवको पनि के अरे सदस्यको जिम्मा पनि पाइयो माओवादी केन्द्रको। बिचमा आएर 2060 सालतिर कलेज के अरे विद्यार्थी आन्दोलनमा हिँड्ने क्रममै अब ताप्लेजुङदेखि पाँचथरको बैठक आउने क्रममा पक्राउ परियो।
हजुर हजुर
त्यसरी 3 वर्ष जेल बसियो होइन। अब हतकडी लाएर नेलकडी लाएर अब राखियो। 11 महिना बेपत्ता र बाँकी जेल जीवन बिताइयो। पाँचथरदेखि विराटनगर हुँदै काठमाडौँको सुन्दैलोसम्म पुगेर छुटेर आइयो। अब परिवार ठुलो छ, हाम्रो परिवार ठुलो छ।
हजुर हजुर,
हामी थुप्रै दाजुभाइ दिदीबहिनी छौँ। हामी अहिले एकै ठाउँ छौँ। हामी पहिले बुवाले जहाँ ल्याएर राखेको थिए हामी त्यहीँ छौँ। जस्तो अवस्थामा छौँ त्यस्तै छौँ। बुवाले जस्तो समाजमा राख्नुभयो त्यही समाजमा छौँ। अब मेरो विवाह अन्तर्जातीय, छोरी एकजना छन्। अब भाइहरू कोही अहिले पढाउनुहुन्छ, मास्टर छ, कोही बाहिर परदेशमा छन्, कोही यसै घरको चाहिँ जीवन गुजारा गरेर चलाउँछ। अब हामी त 10-12 जनाको परिवारै छ। अवस्था यस्तो। पेसा भनेको के हुन्छ?
संयुक्त परिवारमा बस्नुहुन्छ।
पेसा के हुनु र पेसा त केही न केही। मेरो श्रीमतीले 10-15 वर्ष, 15 वर्ष एबोभ भइसक्यो, सानो यसो जीविकोपार्जन गर्ने दोकान छ, हामी भात खान्छौँ।
हजुर,
अरू त
पक्कै पनि यति भन्नुभए पश्चात तपाईँलाई हेरिरहनु हुने आम जनमानसले धरानमा रहनुहुने आम नागरिकलाई त थाहा छ, तर धरान बाहिर रहनुहुने आम जनमानसले पनि पक्कै यति भनेपछि तपाईँको केही कुराहरू पक्कै बुझे।
चिन्नुहुन्छ सबै, त्यो मेरो छिमेकीमा आएर सोधे हुन्छ, सबैले भनिहाल्छ।
अब अलिकति उपमेयरज्यू, पार्टीको विषयमा अलिकति यता चाहिँ तपाईँ जनप्रतिनिधिको कुरा भन्दाखेरि पनि थोरै तपाईँ जोडिनु भएको पार्टी माओवादी केन्द्र जुन 2050 सालमा स्थापना भएको थियो
52 सालदेखि।
र आधिकारिक चाहिँ 52 सालदेखि सुरु भएको थियो भनौँ। त्यसो हुँदाखेरि तपाईँ पहिले माओवादी केन्द्र आफैमा पनि अब मालेमावादको सिद्धान्त भन्छ होइन, जसमा चाहिँ चाइनाको सन्यासनदेखि लिएर देङ सियापिङ हुँदै सी जिनपिङ हुँदै चाइनाले त अहिले आफ्नो देश एकदमै संसारका आर्थिक रूपमा उन्नत एउटा देशको रूपमा विकसित गरिसके। तपाईँहरूले बोक्नु भएको चाहिँ माओवाद, मार्क्सवाद र लेनिनवाद जुन तपाईँहरूले बोकेर आउनु भएको छ, तपाईँले माओवादीभित्र रहेर हतियार बोकेर आउनु भएको थियो कि वैचारिक सिद्धान्तका रूपमा अगाडि आफ्नो जीवनलाई बढाउनु भएको थियो, राजनीतिक जीवनलाई?
यस्तो भन्नुपर्छ, म एउटा असाध्यै गरिब पारिवारिक पृष्ठभूमिबाट आएको मान्छे।
हजुर
अघि पनि मैले भने मेरो बुवाले दाउरा बोक्नुहुन्थ्यो, मेरो बुवाले गिटी कुटेर मेरो परिवार पाल्नुहुन्थ्यो।
हजुर हजुर
अहिले पनि त्यही परिवार हो हामी, त्यही ब्याकग्राउन्ड, त्यही पृष्ठभूमिमा आएका छौँ, त्यही ठाउँ बुवाले जहाँ पसिना बगाउनु भयो, बुवाले जहाँ आफ्नो चाहिँ अब जीवनको अन्तिम सास फेर्नुभयो त्यही घरमा छौँ, त्यही माटोमा छौँ, त्यही परिवारमा छौँ, त्यही वरिपरि छौँ।
हजुर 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 हजुर
अब मेरो बुवाले कता कता दाउरा बोकेर जीवन गुजारा गर्दै गर्दा, मेरो बुवाले कता कता ओखली खोपेर बेच्दै गर्दा, मेरो बुवाले कता कता त्यो चाहिँ नि गिटी कुटेर जीवन निर्वाह गर्दै गर्दाखेरि त्यो समाजमा भएका हेला होचाहरू, त्यो समाजमा भएको चाहिँ नि वर्ग विभेदी दृष्टिकोण बोक्नेहरूले गरेका व्यवहार हेर्दाखेरि मलाई कता कता छाती चसक्क दुख्थ्यो। हामीले चाहिँ नि अब टालेका कटोहरू लाउँथ्यौँ, हात्ती चप्पल लाइन्थ्यो, कहिले कहिले खान पाइँदैन थियो। त्यो पृष्ठभूमिबाट हेर्दाखेरि अब सामन्तहरूले, सम्भ्रान्तहरूले अब पसिना लुटेको देखेर, अब निम्न वर्गले हेपेको देखेर त्यहाँबाट विद्रोह गर्नुपर्छ एउटा भावना जागृत भएको थियो मलाई। त्यो भावना चाहिँ अझ बढी मलाई मेरो मावली गाउँ ताप्लेजुङको चाक्सीबटीमा पुगेपछि त्यहाँ भएका कम्युनिस्ट सिद्धान्तसँग आबद्धता जनाउने नै मेरा अग्रज मामाहरू हुनुहुन्छ, अहिले कोही मन्त्री भए कोही के हुनुभयो, उहाँहरूको प्रभावमा रहेर अझ मैले चाहिँ मार्क्सवाद पहिलो पुस्तक भन्ने किताब मैले त्यो जमानामा मैले पढ्ने अवसर पाएँ। त्यो पढ्दाखेरि सत्ता बन्दुकको नालबाट जन्मन्छ, सत्ता कसैले दिँदैन खोज्नुपर्छ भन्ने एउटा चाहिँ नि आदर्शबाट अभिप्रेत हुँदै त्यो गरिबीको ब्याकग्राउन्ड अनि मतलब आफूलाई लिड गर्ने दर्शन त्यो म्याच हुँदै हुँदै गएर चाहिँ नि बन्दुकको नालबाट सत्ता जन्मन्छ भन्ने आदर्शलाई आत्मसात गरेर त्यो अभियानमा यो सर्वहारा श्रमजीवी वर्गको पक्षमा लड्ने पार्टी, निमुखा वर्गको पक्षमा लड्ने पार्टी भन्ने मूल प्रभाव त्यो माओवादी आन्दोलनमा छ भन्ने प्रभाव परेर म चाहिँ अब कलेज पढ्दा पढ्दै माओवादी आन्दोलनमा लाग्यो।
हजुर
त्यतिखेर चाहिँ नि अब त्यो विचार त्यो आदर्शबाट अभिप्रेरित भएर लाग्यो। त्यो विचार आदर्श बोकेर हिँड्दाखेरि आतङ्कवादी को आरोप खेप्दा जेल पनि बस्यो, अघि मैले जेल पनि बस्यो, जेलबाट छुट्यो।
हजुर हजुर हजुर
तर अब त्यो विचार बोक्दै जाँदाखेरि कसैले हमला गर्दा प्रतिवाद गर्ने, प्रतिरोध गर्ने आन्दोलन जनयुद्ध भयो होइन।
हजुर।
जनयुद्धको क्रममा हामी सामेल भएर हामी आयौँ र अहिले मलाई गर्व लाग्छ।
तपाईँ आफैले हतियार बोकेर कुनै दिन जङ्गल?
मलाई अहिले किन नबोक्नु हो, अब हतियार गिर्ने त्यो नबोक्ने त अब जनयुद्धमा लाग्ने त्यतिकै चाहिँ नि त्यो त हुँदैन थियो। मलाई अहिले गर्व लाग्छ होइन।
हजुर हजुर।
मैले जुन आदर्शलाई आत्मसात गरेर जुन आन्दोलनमा लागेँ र जुन पृष्ठभूमि बनेर म त्यो पृष्ठभूमिमा लाग्ने वातावरण बन्यो, मलाई अहिले गर्व लाग्छ। मैले साँच्चै भनेको थिएँ यो देशमा राजतन्त्रको अन्त्य भयो त आखिरी अब यो अहिलेको चाहिँ नि संविधान, अहिलेको व्यवस्थाले टोटल आम सर्वहारा श्रमिक वर्गको पक्षमा सबै कुरा लेख्यो भयो भन्ने पक्षमा छैन। तर 2047 सालको संविधान, राजतन्त्रले नेतृत्व गरेको संविधान च्यातेर कम्तीमा जनभावना बुझ्ने, महिलाहरूलाई बुझ्ने, जनजातिहरूलाई बुझ्ने, आदिवासीहरूलाई बुझ्ने, पिछडिएको वर्ग क्षेत्रहरूलाई चाहिँ नि संविधानमै लेखेर सम्बोधन गर्ने वातावरण बनेको छ। मलाई गर्व लाग्छ हामी त्यतिखेर सामेल भयौँ। भलै अहिले सबै हामीले सोचेको भने जस्तो अदल बदल परिवर्तन त भएन, त्यो परिवर्तन गर्नुपर्छ, अझै बाँकी छ र रहलपहल हामीले चाहिँ नि गर्नुपर्छ भन्ने मलाई अहिले पनि लागिरहेछ। अब त्यो कारणले माओवादीमा चाहिँ लाग्नु कारण त्यो है, त्यो पृष्ठभूमि त्यो बन्दै आयो।
यो तपाईँले हजुर हजुर हजुर
मैले भने गरिबीको पृष्ठभूमिबाट मेरो परिवार, मेरो बुवाले खेपेको दुःखबाट म उत्प्रेरित हुँदै, अब उत्प्रेरित त हुनु पऱ्यो होइन, त्यो चाहिँ नि सामाजिक वर्ग विभेदको त्यो चाहिँ नि शिकार भएको मेरो बुवाले होइन, उपचार गर्ने पैसा खोज्दा पैसा नपाउने, चामल किन्न सक्ने बोरा किन्ने त थिएन, माना ऐँचो पैँचो गर्ने स्थिति देख्दाखेरिको त्यो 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 खालको लेभलबाट चाहिँ एउटा विद्रोहको चेत आएपछि ठ्याक्कै माओवादी आन्दोलनसँग एडजस्ट भएर अगाडि बढ्ने अवसर पाइयो।
हजुर हजुर
हामी लाग्यौँ, अहिले पनि हामी लागिरहेछौँ। यो समाजको विभेदलाई अन्त्य गर्न, समाजका चाहिँ समानतालाई अन्त्य गर्न हामी सबै भएर लाग्नुपर्छ भने भित्री छ। हेर्दा तपाईँलाई के भन्नुभयो, अब यसो उपमेयर हेर्दाखेरि अहिले ढाकाढुका चिल्लो चिल्लो मोटो मोटो भन्छन्, तर म के भन्छु भन्दाखेरि अब यो मान्छेको बुझाइ आफ्नो आफ्नो हुन्छ हजुर। अब तपाईँको यो भिडियो तपाईँले चाहिँ उ गर्दै गर्नुहुन्छ, गाली गर्ने पनि निस्किहाल्ला होइन, तर मेरो रियल ब्याकग्राउन्ड मेरो गाउँ खोरिया बस्ती, धरान 15 खोरिया बस्तीमा आएर मेरो बुवासँगै जीवन गुजारा गर्नेहरूलाई सोद्धा हुन्छ, मेरो परिवारसँगै जीवन गुजारा गर्ने समाजलाई बुझ्दा हुन्छ।
हजुर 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 हजुर।
अब बाहिरबाट देख्नेले के भन्छन् के सुनाउँछन् त्यो फरक पाटो हो, तर म चाहिँ त्यो भन्छु हेर्नुहोस्, मेरो परिवार मेरो समाजले मलाई यो आन्दोलन लाग्ने अभिप्रेरित गर्यो, माओवादी आन्दोलन लाग्ने अभिप्रेरित गर्यो। अब त्यसलाई चाहिँ अलिकति मलजल गर्ने काम मेरो माओली एउटा चाहिँ कम्युनिस्ट पृष्ठभूमिबाट आएका मामाहरूको कारणले गर्दाखेरि चाहिँ अझ बढी अगाडि बढ्ने अवसर प्रदान भयो।
अब तपाईँले धेरै कुरा भनिहाल्नुभयो होइन।
म लागिरहेको छु अहिले पनि।
अब यो माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया, गोलाकारभित्रको हँसिया हतौडा छ। कुनै दिन त हुन त एमाले र माओवादी मिलेर नेकपा पनि बनेको हो। अब त्यतातिर जानुभन्दा अलिकति धेरै राजनीतिक चर्चा गर्नुभन्दा यो गोलाकारभित्रको हँसिया हतौडाको अर्थ के होला हजुर?
अब यो गोलाकारभित्रको हँसिया त म बुझ्छु, हँसिया भनेको किसानको प्रति, हतौडा भनेको मजदुरको प्रतीक, यही होइन?
हजुर हजुर। किसान र मजदुरको लागि।
किसान र मजदुरको यो झन्डा, यो चिन्हले के सङ्केत गर्छ भन्दाखेरि किसान र मजदुरको एउटा चाहिँ सिम्बोल हो क्या यो।
हजुर हजुर हजुर
त्यो सिम्बोल शिरमा राखेर, त्यो आदर्शलाई आत्मामा राखेर सर्वहारा श्रमजीवी वर्ग, गरी खाने वर्ग, पसिना बगाउने वर्गको पक्षमा लड्नका निम्ति अभिप्रेरित गर्छ त्यो सिम्बोल, त्यो चिन्हले चाहिँ।
हजुर हजुर।
अब त्यसको अर्थ त्यसरी बुझ्नुपर्छ होला
अर्थ हो त्यही हो तपाईँले जुन भन्नुभयो। मैले भन्नु खोजेको तपाईँको चुनाव चिन्हको अर्थ या कम्युनिस्ट सिद्धान्त अनुसार नेपालको कम्युनिस्टहरूमध्ये एउटा ठुलो पार्टी या भनौँ देशको तेस्रो पार्टी माओवादी केन्द्र पनि हो, चलेको छ त भन्नु खोजेको। हजुर
होइन। त्यो त मतलब अहिले त सिम्बोल हो त्यो। मलाई भने त्यो हँसिया र हतौडाको के अर्थ भन्ने कुरा थियो त्यो भयो।
हजुर हजुर
चुनाव चिन्ह त्यो हतियार, त्यो मतलब त्यो चुनाव चिन्हबाट लड्यौँ होइन।
हजुर।
चुनाव चिन्हको अर्थ चाहिँ अघि मैले भनिपठाएँ।
भनिहाल्नुभयो।
अब चुनाव चिन्हको औचित्य साबित गर्ने दायित्व र जिम्मेदारी माओवादी आन्दोलनको र त्यो माओवादी आन्दोलनको नेतृत्व गर्नेहरूको।
हो हजुर हो हो हजुर
हामीले त्यो काम गऱ्यौँ कि गरेन भने त्यो चुनाव लडेर अहिले तपाईँले भन्नु त्यो चुनाव चिन्हबाट लडेको माओवादी आन्दोलनले त्यो गर्यो कि गरेन भन्दाखेरि यो हँसिया र हतौडाको चिन्हको प्रति त्यो आशय चाहिँ के भन्दाखेरि अघि पनि श्रमको सम्मान गर्नुपर्छ, पसिनाको सम्मान गर्नुपर्छ, गरी खानेको पक्षमा लड्नुपर्छ, जो अन्याय अत्याचार शोषण उत्पीडनमा पर्नेहरूको पक्षमा लड्नुपर्छ भन्ने हो कि त्यो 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 आशय हुन्छ।
हजुर
र त्यही आशय अनुसारको काम पनि त गऱ्यौँ होइन।
हजुर।
संविधान सभाको निर्वाचनमा लड्दा माओवादीको चुनाव चिन्ह थियो, गोलाकारभित्र घसेवटा थिएन।
थियो थियो।
त्यो चुनाव चिन्ह त्यो आदर्शबाट अभिप्रेरित नेतृत्वले संविधानमा लेख्यो त, महिलाको अधिकार लेखिदियो, दलितको अधिकार लेखिदियो, मधेसको अधिकार लेखिदियो, समानुपातिक समितिका मुद्दाहरूलाई चाहिँ लेखिदियो होइन।
हजुर हजुर।
आज चाहिँ नि त्यो चुनाव लिएको अर्थ मतलब ताकि अर्थबोध गर्ने काम त नेतृत्वले गर्यो नि त, गरिरहेछ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अरूभन्दा पृथक भिन्न छ नि त।
आफ्नो विचार र तपाईँको विचारमा लाग्छ पक्कै पनि पार्टीले त्यो अर्थ पुरा गरेको छ।
मेरो गर्नुपर्छ, गर्दै जान्छ। होइन, पूर्ण त हुँदैन, पूर्ण छैन, पूर्णतातिर लैजानुपर्छ।
हजुर हजुर।
किन हामी एकल माओवादीले नै कल्पना गरेको सबै व्यवस्था आयो भन्ने छैन। कम्प्रोमाइजमा इन्डिङ भयो, यो व्यवस्था कम्प्रोमाइजमा आयो, कम्प्रोमाइजमा आयो, कतिपय कुराहरू माओवादीका कुराहरू भए, मूल मुद्दा माओवादीको स्थापित भयो। तर मूल मुद्दा माओवादीको स्थापित हुँदा हुँदै अन्य फ्याक्टरहरू जो चाहिँ थिए त्यो फ्याक्टरलाई पनि जोड्दै जाँदाखेरि यो संविधानले सबै, यो व्यवस्थाले सबै माओवादीकै कुरा मात्रै चाहिँ लागू गर्न सकेन, गरेन होइन। मूल मुद्दा त माओवादीकै स्थापित भयो हुन चाहिँ भन्ने कुरा क्या, त्यसरी बुझ्नुपर्छ।
तपाईँलाई अन्तिम पार्टी सम्बन्धीको अन्तिम प्रश्न, जनप्रतिनिधिको विषयमा, स्थानीय सरकारको विषयमा, त्यस पछाडि केही प्रश्न गर्नेछु। माओवादी केन्द्रमा रहेर तपाईँ यति समयसम्म आइरहनु हुँदाखेरि कति सन्तुष्टि हुनुहुन्छ पार्टीले गरेको काम, पार्टीको निर्णय?
म त पूर्ण सन्तुष्टि छु। मेरो पार्टी माओवादीले जुन आदर्शलाई आत्मसात गरेर अगाडि बढ्यो त्यो आदर्श मुताबिक अहिलेको बदलिएको व्यवस्थामा संविधानमा थुप्रै कुराहरू लेखियो।
हजुर
हामीले भन्यौँ महिला अधिकार दिनुपर्छ भन्यौँ, महिला अधिकार संविधानमा छ कि छैन?
पूर्ण भएन होला। जनजातिको मुद्दाहरू उठायौँ, यो संविधान लेखेको कि लेखेन, लेख्यो नि। राजा खेद्नुपर्छ भनेको थियो, राजा खेद्यो नि होइन।
हजुर।
यस्ता यी यावत कुराहरू छन्, स्थापित भयो त हजुर। अब म सन्तुष्टि छु, तर यसले पूर्णता, अझै यसले पूर्णता त पाएन।
स्थापित
हामीले साम्यवादकै कुरा गरेका थियौँ होइन, साम्यवाद त अहिले आएको छैन, आएन। त्यो चरणमा जान त अझ वर्षौँ वर्षौँ सयौँ वर्ष लाग्न सक्छ। तर अहिलेको चरणमा आउँदाखेरि हामीले अगाडि बढ्ने जुन राजनीतिक रोडम्याप बनाएको थियौँ, रोडम्याप बनाउने क्रममा हामीले केही राजनीतिक उपलब्धिहरू प्राप्ति गऱ्यौँ। त्यो उपलब्धिहरू पाएको देख्दा मलाई खुसी लाग्छ। अब थुप्रै साथीहरूले बलिदान गर्नुभएको छ, कतिलाई चित्त नबुझेको होला, कतिहरूलाई चाहिँ नि अप्ठ्यारो लागेको होला, तर म भन्छु अहिलेको सन्दर्भमा, अहिलेको अवस्थामा माओवादीले लडेर ल्याएको मुद्दा स्थापित गर्न सफल भएका छौँ। योभन्दा अझै अगाडि जाने कार्यक्रम पनि छ, त्यो कार्यक्रमसहित अहिलेसम्मलाई चाहिँ यो ठिक छ, म खुसी छु।
अलिकति अन्तिम यसै सम्बन्धी, जस्तै तपाईँहरूको पार्टीलाई चाहिँ चुनाव आउन साथै कुनै पार्टीसँग गठबन्धन गरेर तपाईँहरूको चुनाव चिन्ह हराउँछ कि त तपाईँहरूले रुखमा दिनुपर्छ कि सूर्यमा दिनुपर्छ। अहिले हुन लागेको किर्तिपुरको उपनिर्वाचनमा भलै नेकपा यसले तपाईँहरूको चाहिँ गोलाकारभित्रको हँसिया हतौडामा छाप लगाउनु पर्नेछ या मतदान गर्नुपर्नेछ, यो किन यसो भएको होला त?
अब यस्तो छ, तपाईँ अहिले हामी त चुनावको कुरा, चुनावी चिन्हको कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
अब चुनावी चिन्हको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले चुनाव भनेको संसदीय व्यवस्थामा परिणाम, अङ्कगणितको परिणाम निकाल्नुपर्छ नि त।
हो हजुर हजुर
के गर्दा परिणाम निकाल्छ त्यही गर्दा परिणाम निकाल्ने होला।
हजुर
सिद्धान्त त हामी माओवादी सिद्धान्त आदर्शबाट अभिवृद्ध भयौँ।
हजुर हजुर।
अब अहिलेको व्यवस्थामा हामीले परिणाम केबाट निकाल्छ त्यही परिणाम निकाल्न गरिने प्रयत्न र गरिने क्रियाकलाप गरिएको योजना हो क्या त्यो, त्यसलाई त्यसरी बुझ्नुपर्छ।
तर कतिपयले जित्न सक्दैन भनेर भन्छन्।
हेर्नुहोस्, अनि त्यो त अब तपाईँले यस्तो हो, जित्न र हार्ने कुरा होइन।
हजुर
हामी हाम्रो विचार, सिद्धान्त र आदर्शलाई लिएर अगाडि बढ्ने हो, समाजको सेवा गर्ने, जनताको सेवा गरेर अगाडि बढ्ने हो।
हजुर
अब हार जितको कुरा त हेर्नुहोस्, हिजो पनि राजतन्त्र हट्दैन, कसरी हटाउँछ भन्थे नि त, पत्याएन होइन।
हजुर हजुर हजुर।
आज चाहिँ नि महिला अधिकार आयो, हिजो त महिलाहरू कसरी चाहिँ नि सांसद हुन्थे, मन्त्री हुन्छ भन्थे, आज भयो भएन त। त्यसले गर्दाखेरि यो हुँदैन भन्ने कुरा हुन्छ, पाइँदैन भन्ने कुरा पाइन्छ, हार्छ भने जित्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यसलाई चाहिँ अन्यथा नमान्नु होला।
धन्यवाद छ। पार्टीको विषयमा तपाईँलाई लगभग योभन्दा धेरै प्रश्न गऱ्यो भने यो अर्को एपिसोड तयार गर्नुपर्छ होला होइन, समग्र बुझिहाल्यो। अब स्थानीय तहमा आउँदाखेरि तपाईँ त धरान उपमहानगरपालिकाको यत्रो चाहिँ उपमेयर पदको उम्मेदवार भएर चुनाव जितेर लगभग 2 वर्षभन्दा धेरै सम्हालिसक्नुभयो। योभन्दा अगाडि तपाईँ आजभन्दा 7 वर्ष अगाडिको या 8 वर्ष अगाडिको इतिहास हेर्दा तपाईँ धरान उपमहानगरपालिकामा तपाईँले मेयर पदको उम्मेदवार पनि दिनुभएको थियो होइन?
हो त।
त्यति बेलाको मेयर पदको उम्मेदवार र अहिले आएर उपमेयरको उम्मेदवारी जितेर आइरहनु हुँदाखेरि किन चाहिँ यो अस्तिको योमा तपाईँ मेयर पदकै उम्मेदवार चाहिँ दिनु भएन त?
पार्टी
पहिले नै मेयर त पहिले दिइसक्नु भएको थियो।
यस्तो हुन्छ, अब आवश्यकता तत्कालीन राजनीतिक आवश्यकता के हो, त्यो आवश्यकताको आधारबाट जिम्मेदारी ग्रहण गर्ने र जिम्मेदारी पार्टीले दिने र जिम्मेदारी ग्रहण गर्ने र जिम्मेदारी लिने प्रश्न हुन्छ होला।
हजुर हजुर हजुर
आवश्यक तत्कालीन आवश्यकताको आधारबाट राजनीतिक डिसिसन गर्नुपर्ने हुन्छ नि त।
हजुर
अनि हिजो माओवादी युद्धकाल युद्ध थियो, बन्दुक बोक्नु पर्थ्यो।
हो
राजनीतिक आवश्यकता के भन्दा अब शान्तिपूर्ण प्रक्रियामा आउनुपर्ने भयो।
हजुर
त्यसले गर्दाखेरि हिजो युद्ध बोकिस् आज किन बन्दुक बोकिनस् भनेर भन्न पाइँदैन कि। राजनीतिक तत्कालीन राजनीतिक आवश्यकता र जनताको कार्यभारको आधारबाट जिम्मेदारीहरू अदर बदर हुन सक्छन्, जिम्मेदारीहरू हेरफेर हुन सक्छन्, जिम्मेदारीहरू चाहिँ त्यो ढङ्गले हुन सक्छ।
हजुर हजुर।
यसलाई यसरी बुझिदिनुहोस्,
अब केही कुराहरू तपाईँको नगरमा आइसकेपछि मैले नसोधी या जनचासोको विषय नसोधी नसक्ने कुराहरू छन्। जस्तै धरान उपमहानगरपालिकामा विगत आजभन्दा लगभग 10 महिना भनौँ या 11 महिना अगाडि एउटा विवाद सुरु भएको थियो। त्योभन्दा अगाडि तपाईँले मेयर साहबलाई टाउकोमा जुरुक्कै बोकेर हिँडेको भन्नुभएको थियो। जब मेयर साहबको कार्यालयमा या कार्यकक्षमा राष्ट्रपतिको फोटो हटाएदेखि यता तपाईँहरूको सम्बन्ध चिसिएको देखिन्छ,
त्यो चाहिँ गलत हो। त्यो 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 प्रश्न होइन, त्यो तपाईँको कुरा गलत हो।
कारण त्यही हो कि? हजुर हजुर
अब मैले के भन्छ, नगर प्रमुखज्यूलाई दिने सुझाव हो, दिने सल्लाह हो, उहाँसँग गर्ने सल्लाह हो।
हजुर हजुर हजुर
त्योभन्दा फरक चिज मैले गर्न सक्दैन, म गर्दैन पनि, किन उहाँको जिम्मा फरक छ, मेरो जिम्मा फरक छ।
हजुर हजुर
यो फरक जिम्माहरूलाई ल्याएर चाहिँ नि एउटै जिम्मा भनेर बुझ्नु पनि गलत हो होइन।
हजुर
अनि अब मेयरको जिम्मा बोकेकोलाई उपमेयरलाई उपमेयरको जिम्मा गरेर देखा भनेर भन्नु पनि गलत हो।
हजुर
उपमेयर भएको जिम्मा लिएकोलाई मेयरले गरेको काम गरेर देखा भन्नु पनि गलत हो। त्यसले गर्दाखेरि अब सामान्य इस्युहरूमा छलफलहरू मेयर उपमेयर बिच हुन्छन्, भएका हुन्। त्यो राष्ट्रपतिको फोटो हटाएको नहटाएको बारेमा उहाँको आफ्नो धारणा थियो, मेरो आफ्नो धारणा होला होइन।
हो, तर सम्बन्ध चिसिएको देखिन्छ त्यहाँदेखि।
त्यतिखेर त्यो होइन, त्यतिखेर त्यो सम्बन्ध चिसेको भन्न मिल्दैन। त्यतिखेर मेरो कुरा राख्न पाउने कि नपाउने भन्नु न।
हजुर ए हजुर
मैले मेयरले मेयरको कुरा राख्नुहुन्छ, वडाध्यक्षले वडाध्यक्षको कुरा गर्नुहुन्छ, म मेरो कुरा राख्ने होला नि त, के हुनु कि हुँदैन भन्नुहोस् त। मैले अहिले तपाईँलाई भने राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्ने र हटाउने सवालमा मेयरको आफ्नो धारणा छ नि त, मेरो आफ्नो धारणा होला।
हो, पाइयो छ हो।
मेयरले गर्नुभएको क्रियाकलापलाई प्रतिको मेरो धारणा आफ्नो होला, अर्को अर्कै होला नि त।
आम जनमानसलाई क्लियरली कसरी बुझाउनुहुन्छ त?
सुन्नुहोस् अहिले सुन्नु न, त्यो विषयबाट भएको होइन, त्यो विषय पनि होला, छलफलको विषय त भयो फेरि।
हजुर हजुर
अनि मेयर साहबले त्यसो नगरेको भए हुन्थ्यो वा मेयर साहबले त्यसो गरेको भए राम्रो हुन्थ्यो भन्ने त्यतिखेर पनि बहस चलेको थियो, नभएको त्यो इस्यु होइन नि त।
हजुर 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 हजुर,
तपाईँ कार्यपालिकाको बैठकमा मेयर साहबले एकजना चाहिँ युट्युबर साथीले बनाएको युट्युब च्यानल जो चाहिँ उपप्रमुखसँग सम्बन्धित नेगेटिभ च्यानल चाहिँ सेयर गरेको कारणले गर्दाखेरि त्यो तपाईँले किन गर्नुभयो, मैले तपाईँलाई कहिले असहयोग गरेँ भनेर मैले त्यतिखेर एउटा आवेगात्मक ढङ्गले राखेको विषयवस्तुलाई अहिले तानिराखेको छ। तपाईँले मैले असहयोग गरेँ, मैले विरोध गरेँ भनेर काहीँ सुन्नुभएको छ? सुन्नुभएको छ?
त्यो त छैन छैन।
छैन। त्यसो भइसकेपछि अनि यो तानेर चाहिँ नभएको कुरा जोडेर त्यसो गर्न पाइन्छ भने क्या। मैले भने नगर प्रमुखज्यूले राष्ट्रपति र उपराष्ट्रपति प्रधानमन्त्रीको फोटोको सवालमा गर्नुभएको प्रति मेरो आफ्नो खालको धारणा थियो, मैले धारणा राख्न पाउँछु होइन, त्यो उहाँले रोकेर रोकिँदैन।
हजुर हजुर हजुर, निजी विचार हो, राख्न पाइयो, हो पाइयो पाइयो।
मैले त्यो मेरो आफ्नो निजी उपप्रमुख भएपछि राख्न सक्छु नि म राख्छु, तर उहाँलाई विरोध पनि गर्न मिलेन नि त। उहाँले हटाउनुहुन्छ राख्नुहुन्छ उहाँको कुरा भयो, तर त्यसो गर्दा हुन्थ्यो वा त्यसो गर्दा हुँदैन थियो मैले त भन्न पाउने होला नि त, त्यो मेरो कुरा भयो। त्यसले विवाद भएको होइन, नम्बर एक त्यो छैन। अब मान्छेले अनेक खण्ड चार खण्ड
आज चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् कि कारण के हो भनेर होइन।
त्यो होइन, अरू कारणै छैन।
हजुर
म सुन्नु न, विवाद चाहिँ केमा छ भने क्या मैले भने नगर प्रमुखज्यूसँगको मेरो विवादै केही छैन, अहिले पनि छ जस्तो लाग्दैन होइन।
हजुर
तर अब घटनाक्रमहरू त्यो चाहिँ नि परिस्थितिहरू यसो हेर्दाखेरि विवाद भएको जस्तो, झगडा भएको जस्तो बाहिर चाहिँ नि प्रचार हुने र अहिले त्यो खालको चाहिँ नि अलिअलि हो कि भन्ने ऊहरू पनि अब आउँछन्।
हो, आम जन
अब नगर प्रमुखज्यूले गरेको व्यवहारको जिम्मा त म लिँदिनँ। नगर प्रमुखज्यूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, नगर प्रमुखज्यूले के गर्दा मैले के गर्ने भन्ने कुरो त म जिम्मा लिन सक्दिनँ। तर म आफैले कुन चाहिँ नगर प्रमुखको कार्ययोजनालाई विरोध गरेँ, असफल बनाइदिएँ भनेको त सुन्नुभएको छ कहिले?
हजुर
छ त होइन।
त्यो त देखिएको छैन, तर कतिपय हजुर हजुर
नभएको कुरालाई ल्याएर थपथप गरेर जोडजाड गरेर बनाउन पाइन्छ र अहिले ल्याउनु नि त भिडियो, त्यस्तो भिडियो, अनि त्यस्तो भिडियो ल्याउनु अनि गाली गर्न तथा गाली गरेर मात्र हुन्छ र हुँदैन नि।
हजुर हजुर, त्यही त उपमेयरजी, मैले तपाईँलाई के क्लियर गराउनु खोज्दैछु भने आम जनमानसले तपाईँ र मेयर साम्पाङ हर्क साम्पाङ चाहिँ दुईजना एक आपसमा मिलेर काम गरेको भए नगर योभन्दा धेरै माथि पुग्थ्यो। आखिर यत्तिकै हुँदाखेरि पनि त नगर ठिकै छ, तर तपाईँहरू दुईजना बिचमा त मनमुटाव छ भन्छन् नि, त्यस्तो
अब मनमुटाव कसले गर्यो? जसले गर्छ त्यसले जिम्मा लिने, जसले देख्छ त्यसले भन्ने। हेर्नुहोस् के मनमुटाव छ भने के विषयमा छ भनौँ न। बाटो बनाउनु हुँदैन भनेको छ, श्रम गर्नु, सुन्नु न, श्रम गर्नु हुँदैन भनेको छ, पानीको मुद्दा चाहिँ नि गलत हो भनेको छ कहिले?
तपाईँहरूसँगै हजुर हजुर
छैन नि। त्यस्ता नभएको कुरा चाहिँ गरेर हुन्छ। कुन कुन इस्युमा चाहिँ फरकमा छ अरे उमेरको भन्नु न। मैले अहिले तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ आफै पत्रकार साथी, कुन इस्युमा चाहिँ उपमेयरको चाहिँ फरकमा छ अरे?
तपाईँहरूको हजुर हजुर हजुर,
अनि त्यत्तिकै विरोधी करार गर्न पाइन्छ मान्छेलाई नचाहिँदो कुरामा?
तपाईँहरूको यो वैचारिक मत भिन्नता हो या व्यक्तिगत नियत नै अलिकति गलत छ कि?
मलाई के थाहा थियो, मैले के विरोध गरिरहेको छ र थोडी
विचारको लडाइँ त गर्न पाइयो नि, त्यो त पाइयो।
आफ्नो कुरा राख्ने हो मैले भने नि त। मैले भने कुन चाहिँ कुरा, मैले भने कुन चाहिँ कुराको विरोध गरेको छ? मैले श्रमदान समर्थनै गरिरहेको छ, पानीको अभियानमा समर्थनै गरिरहेको छ, उहाँ युके अभियानमा जानुभयो समर्थनै गरेको छैन र समर्थन गर्छ। मुद्दा किन लाग्यो युकेमा जाने? युके जाने बेला उहाँलाई मुद्दा लाग्यो मैले थोडी, युके अभियानको विरोध गरेर मुद्दा लाग्यो मैले थोडी, अनि युकेमा गएको बेला मुद्दा लगाइदियो भनेर प्रचार गरिदिनुहुन्छ। के कारण लाग्यो भने पहिले खोज्नु पऱ्यो नि त, कारण के भनेर खोज्नु पर्दैन।
तपाईँहरूमा व्यक्तिगत रिसिपी छ कि वैचारिक रिसिपी मात्रै हो?
त्यो उहाँलाई सोध्ने कसले रिसिपी ल्याएको मलाई त थाहा छैन, मसँग रिसिपी केही पनि छैन।
हजुर
मेयर हर्क साम्पाङप्रति मेरो व्यक्तिगत रिसिपी केही पनि छैन। हिजो पहिले चाहिँ म मेयरमा उठ्दा सँगै थिएँ, म पहिले मेयरमा उठ्दा उहाँ हामी सँगै थियौँ होइन, सँगै थियौँ।
हो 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 हजुर,
अब अहिले आएर चाहिँ के छ र? अहिले पनि उहाँ अभियानमा हिँडिराख्नुपर्छ, म पनि आफ्नो काम गरिरहेको छु, मैले कोही हल्ला खल्ला गर्दै केही गर्दै गरेको छैन। तर कहिले काहीँ इस्यु वाइज इस्युहरूमा चाहिँ यसो गर्दाखेरि हुन्थ्यो भनेर दिने सुझाव उहाँसँग गर्ने सल्लाह त गर्न पाइन्छ होला नि त, कि सल्लाह गर्न नपाउनु हौ, सुझाव दिन नपाउनु?
सल्लाह त पाइयो, कार्यपालिकामा छलफल गर्न पाए, वाद र संवाद, वाद र प्रतिवाद हुँदा मात्रै संवाद हुन्छ होइन। तर्क र छलफलद्वारा कुनै पनि समस्याको समाधान गर्नुपर्छ।
त्यस्तो।
तर अब फेरि उता बेलायत गइरहँदाखेरि अघि तपाईँले कुरा उठाउनु भयो, आम जनमानसले हेरिरहँदाखेरि
तब बेलायत जान फेरि पनि तपाईँको मिडिया मार्फत सुन्नु
धरानको उपमेयरले मुद्दा लगाए भन्ने मात्रै बुझ्छन् नि त तपाईँलाई।
मेयर, सुन्नु, तपाईँको मिडिया मार्फत भन्छु, नगर प्रमुख युके जानुभयो, राम्रो गर्नुभयो, युकेका मतलब दाताहरूले सहयोग गर्नुभयो, राम्रो गर्नुभयो, मेयरको अभियान ठिक छ, मेयरको अभियान सफल भयो, त्यसमा म खुसी छु।
हजुर हजुर हो, हजुर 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 हजुर।
फरक यति हो, उहाँले चाहिँ एउटा कार्यवाहको सवालमा एउटा चाहिँ जे कानुनी विरुद्ध काम गरेर जानुभयो त्यो गर्नु हुँदैन थियो भन्ने कुरा हो नि त मेरो, त्यति मात्र त हो। उहाँले कहाँ गएर त्यो चाहिँ नगरेका हुन्थ्यो। तपाईँ सामान्य फौजी भाषा भन्दाखेरि इन्सपेक्टर घरमा घर बिदामा जाँदा हलदारलाई चाहिँ के अरे चौकीको कार्यवाहक दिन मिल्छ? घर होइन नि त, इलाका घर हो त, नगरपालिका कसैको व्यक्तिगत पेवा हो। भोलि यहाँ म उपप्रमुख छु, भोलि नहुन सक्छु, अर्को आउला उपप्रमुख, मेरो अर्को आउला, होइन। यो त आधिकारिक अथेन्टिक सरकारी एउटा चाहिँ कार्यालय हो, सरकारको तह हो, त्यो त जिम्मा हो नि। अनि जिम्मा अनि मान्छेले कसरी बहस गर्दै भने ए नगर डुबाउँथे विरोधी तरिकाले के होइन।
त्यही भने तपाईँलाई त्यसरी देखेँ होइन।
उहाँले यति भनिदिने, उहाँले गएर उहाँले यो कार्यवाहको सवालमा चाहिँ गलत गर्नुभएको हो, यसो नगर्दा हुन्थ्यो भनेर सुझाव दिनुको साटो अनि मैले चाहिँ उपप्रमुख चाहिँ विकास के विरोध गरेँ मैले भन्नु न,
हजुर हजुर। तपाईँले भन्नुभएको कुरा के छ भने नि उपमेयरज्यू, जस्तै स्थानीय सरकार सञ्चालन ऐन अनुसार चल्नुपर्ने मेयर साहब चल्नु भएन भन्ने ठिक छ।
त्यो होइन, त्यहीमा त्यति अरू केही पनि छैन।
हजुर हजुर
उहाँले कार्यवाहक तोक्दाखेरि नियमअनुसार तोकिदिएका भए लेखेको जे थियो त्यो तोकिदिएको भए भइहाल्थ्यो, अनि नलेखेको तोक्नुभयो, अदालतले त्यो बदर गरे, त्यति हो फरक, त्यति हो, त्यसमा त्यति भएपछि सकियो। तर मैले भने युकेको अभियानको विरोधी जस्तो बनाउन खोज्ने, अब अरू कसैले उहाँ अब मेयर साहब आफैले के के स्ट्याटस पनि लेख्नुभयो, उहाँको कुरा भयो त्यो, त्यसको जिम्मा त म लिँदिनँ नि त।
हजुर हजुर हजुर
तर मैले भने म सुम्निमा पारुहाङको विरोध गरिरहेको छु थोडी, मैले सुम्निमा पारुहाङ चाहिँ नि बनाउनु पर्छ, को प्रतिमा बनाउनु पर्छ भने कार्यपालिकामा चाहिँ नि प्रस्ताव पढ्ने मान्छे त म हो, त्यो भिडियोले खोलेर हेरे भयो नि।
हजुर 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 हजुर। त्यही त यो आम जनमानसले नि
अनि अब त्यसले गर्दा मैले भने नि मेयर हर्क साम्पाङको विरोधी म होइन, मेयर हर्क साम्पाङले गलत गर्नुभयो, अब बेठिक गर्नुभयो भने सुझाव दिने, सल्लाह दिने र सल्लाह गर्ने हैसियत म राख्छु, त्यो दिन्छु। त्यसलाई कसैले नकारात्मक रूपमा लिन्छ भने त्यो लिनेले जानुन्, मेरो धर्म र दायित्व। तर म कसैलाई पनि कोही मान्छेहरूलाई पनि षड्यन्त्र गरेर असहयोग गरेर फाल्ने मेरो हिजो पनि नेचर थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। हेर्नुहोस्, म मेरो जिम्मेवारीको काम गर्न आएको, म कसैसँग झगडा गर्न आएको होइन नि त।
हो।
अनि मलाई तानेर निकाल्ने अनि कुट्ने गर्ने अनि यो चाहिँ नि भनेर भन्न पाइन्छ पाइँदैन नि।
अब उपमेयरज्यू होइन, जस्तै आम जनमानसको अघि मैले सुरुमै भने मेरो प्रश्नको नियत कहिल्यै गलत हुँदैन, मैले बुझ्ने हो र आम जनमानसलाई तपाईँको विचारहरू बुझाउने हो। आम जनमानसले के भन्ने गर्छन् भने नि, जस्तै अब यो बेलायतको कुरा आइसक्यो, त्यहाँ कतिपय तपाईँले कमेन्टको कुरा अघि हामी बाहिर अफलाइन बस्दाखेरि पनि केही कुरा गरेका थियौँ, प्रतिक्रियाहरू हेऱ्यो भने मेयर बन्न कति साह्रो हतार भएको, आफै मेयर उठे भइगयो नि जस्ता कुराहरू लेखेका छन् होइन। तब होइन जस्तै हजुर
मैले के कार्य सुन्नु न, कार्यवाहक सुन्नु, मैले भने नगर प्रमुखज्यू आजभन्दा अगाडि युके जानुभन्दा अगाडि कति 8, 7, 8 पटक धरानभन्दा बाहिर जानुभयो।
हजुर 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 हजुर
मैले कहिले कार्यवाहक देऊ भनेर भने सुन्नुभयो? कहिले सुन्नुभयो?
त्यो त छैन।
उहाँ जानुभयो धरानभन्दा बाहिर, कहिले मागे?
हो हजुर हजुर
उहाँले कसैलाई तोकेर दिनुभयो? कार्यवाहक तोकेर जानुभयो?
त्यो हजुर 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 हजुर
ल मैले तपाईँलाई एउटा प्रश्न गरेँ, धरानभन्दा बाहिर मेरै कार्यकालभित्र जस्तै यो युके जानुभन्दा अगाडि काठमाडौँ जानुभयो, भोजपुर जानुभयो, कता जानुभयो होइन, थुप्रै जानुभयो।
हजुर हजुर
जाँदाखेरि उहाँले 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिनै जानुभयो। उहाँले कार्यवाहक भनेर लेखेर जानु भएन, कार्यवाहक कसैलाई दिनु भएन। देऊ भन्दै करायो उपप्रमुखले कहिले?
7 दिनभन्दा अगाडिसम्म हजुर त
अच्छा, 7 दिन 2 दिन जति पनि दिनुपर्छ कि नियममा त 3 दिन पनि छैन लेखेको त। तर उहाँले नदिएपछि नगर प्रमुख नहुँदाखेरि नगर प्रमुखले स्वतः कार्यवाहक हुन सक्छ।
हजुर
कार्यभार नगर प्रमुखले गर्ने कार्यभार काम रोकिँदैन क्या कार्य, यति मात्र कार्यवाहक भनेको नगर प्रमुख भए नहुँदा पनि कार्यालय रोकिनु हुँदैन भन्ने हो क्या यसको मान्यता।
हजुर
बुझ्नुभयो नि, कोहीले पाउने नपाउने भन्ने प्रश्न होइन, बुझ्नु नि।
हजुर हजुर
नगरपालिकाको काम कारबाहीहरू रोकिँदैन हुँदैन भन्ने हो क्या कार्यवाहकको अर्थ।
हजुर हजुर हजुर
अनि उहाँले लेखे नलेखे गए पनि उहाँ नभएपछि उहाँ यहाँ कार्यालय रोकिएन त।
हजुर
उहाँ युके जानुभयो, एक दिन झगडा लफडा भयो, अदालतले एउटा फाइनल गरिदियो, काम रोक्यो त रोकिएन नि। यति मात्रै अन्य नगरपालिकाको काम रोक्ने नरोकियोस् भन्ने प्रश्न मात्रै, जनताको काम नरोकियोस् भन्ने प्रश्न मात्रै हो होइन, कार्यवाहक भन्ने हो।
हजुर
अब लोभ होइन क्या तपाईँ त्यो 8 पटक जाँदा चाहिँ नमागेर 7 पटक जानुभयो, मागेन, अब अहिले मागे भन्छ। अहिले त कहाँ उनले त सर्लकै चाहिँ नि त्यो त ऐनभन्दा बाहिर गएर चाहिँ नि लेखेर दिनुभयो नि त। अघि भनिनँ, इन्सपेक्टरले घर बिदा जाँदाखेरि अस्थायी सही छ असही छ, हलदार छ, अनि एकैचोटि हलदारलाई दिएर बाँकी सही त्यो त मिल्दैन नि त, घरमा पनि हुँदैन।
हुन त यो सेलिसकेको विषय हो कि उपमेयरज्यू। मैले भन्नु खोजेको चाहिँ जस्तै तपाईँ उपमेयर हुँदा हुँदै कार्यवाहक वडाध्यक्ष हुनुभए पनि पार्टीकै हुनुहुन्छ होइन, किन तपाईँले विश्वास गर्न सकिएन भन्ने प्रश्नहरू पनि आउँछन् होइन?
विश्वासको कुरा हुँदैन क्या यो संस्थामा, सुन्नु न, विश्वास अविश्वासको प्रश्नै हुँदैन नि।
हजुर हजुर हजुर। हो,
के भनेको तपाईँले? विश्वास अविश्वास संस्था हो, यो सरकारको एउटा सरकार हो।
स्थानीय सरकार सञ्चालन ऐन त छ 2074 अनुसार चल्ने हो भने।
सुन्नु न, सुन्नु, अलिकति मैले भने विश्वास अविश्वासको प्रश्नै होइन नि यार।
हजुर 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 हजुर
अनि केपी ओलीलाई विश्वास छैन प्रधानमन्त्री नमान्ने भन्ने हुन्छ? उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ नि त अहिले, हो कि भन्दा विश्वास अविश्वासको कुरा भयो त।
हजुर हो
अब अविश्वास गरेर हुन्छ भने के? जनताले निर्वाचित गरेर मेयर साहबलाई पठाइसक्नुभयो, अब मेयर साहबलाई अविश्वास गरेर हुन्छ हामीले?
हजुर हजुर।
मलाई जनताले विश्वास गरेर उमेर जिताएर पठाइसके, अब अविश्वास गरेर हुन्छ भने कसैलाई अविश्वास गरेर हुन्छ? व्यक्तिगत अविश्वासको प्रश्न हुन्छ संस्थामा।
तपाईँलाई भनेपछि यो विषयमा अझै चित्त कति बुझेको छ छैन उपमेयरज्यू?
चित्त बुझ्दै नबुझ्ने प्रश्नमा हामी के बुझिसक्यो सक्यो के भयो त? कानुनले चाहिँ कानुन त्यो कुरा अदालतले गरिहाल्यो, त्यो गैर कानुनी काम गर्नु हुँदैन थियो, उहाँले गर्नुभयो, त्यति हो।
हजुर हजुर। जस तपाईँले समग्रमा भन्नु खोज्नु भएको टिमवर्कको आवश्यकता छ।
के म त अब त्यो आवश्यकता त मैले मात्र गर्ने हो र थोडी भने नगरपालिका मात्र हो, टिमवर्क त एउटा परिवारमा त टिमवर्क चाहिन्छ।
हजुर।
त्यो त अब टिमवर्क गर्नेले महसुस गर्ने कुरा हो। अब मैले गरेँ भने मैले महसुस गर्ने कुरा हो, तपाईँले गर्ने भने तपाईँले गर्ने महसुस गर्ने कुरा हो। मैले त भन्ने, सुझाव दिने, सल्लाह दिने, जसलाई पनि त्यही त हो।
यहाँ नगरमा अलिकति धेरै तपाईँले पहिले एउटा कुनै कार्यक्रममा भन्नुभएको थियो वान वर्क जस्तो देखिन्छ
मैले भनेको छैन वान वर्क गर्नु हुँदैन, होइन वान वर्क गर्नु हुँदैन, जहीँसुकै होस्, नगरपालिका मात्रै किन, प्रदेश सङ्घ परिवारमा पनि वान वर्क हुँदैन कि, टिमवर्क हुन्छ, टिमवर्क हुनुपर्छ।
होइन? हजुर।
यो यसो गर्दा म गाली खानु?
गाली खाने विषय भन्दाखेरि पनि यहाँ जति पनि दर्शकले हेरिराख्नु भएको छ, आज चाहिँ तपाईँको स्पष्ट कुरा जस्तै के भएर रहेछ भन्ने कुरा कति खुलेकै छैन नि त।
सत्य कुरा गरेको नि, नियमभन्दा बाहिर यति मात्र। अरू तपाईँलाई फेरि पनि भन्छु, उहाँ युके जानुभयो, राम्रो गर्नुभयो, युकेका दाताहरूकोमा जाने कार्यक्रम राम्रो थियो, त्यसमा मेरो विमति छैन, विरोध छैन।
हजुर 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 हजुर
मैले सुनिमा पारुवाङको सवालमा मैले प्रस्ताव भनी पनि सकेँ, होइन भनिसकेँ नि त।
हजुर हजुर
सुनिमा पारुवाङको प्रतिमा निर्माण गर्नुपर्छ भने प्रस्ताव गर्ने मान्छे नगर कार्यपालिकाको बैठकमा त्यो भिडियो अहिले पनि सुन्नु होला।
हो हजुर हजुर
म थुम्कीमा गएर चाहिँ मैले बोलेको सुन्नु होला, त्यतिखेर एउटा सांस्कृतिक एउटा सम्पदा निर्माण गर्दैछ भनेर भनेको कुरा अहिले पनि अभियानमा चाहिँ लाग्दाखेरि चाहिँ लाग्नुपर्छ भनेर सबै भनिरहेछन्, होइन।
हजुर हजुर।
अनि एकाएक त्यो विरोधी करार गराउनु हुँदैन कि, नभएको मान्छे तानेर कुटेर अनि आफै झगडा गराउनु थियो, झगडा गरेर भन्नु पाइँदैन कि, राम्रो त राम्रो भन्नु पऱ्यो नि त।
यो चाहिँ आम जनमानसले तपाईँलाई विरोधी भन्दा यो स्पष्टै नभएको कुरा धेरैले सोधेका छन्। जस्तै चाहिँ अब कतिपय तपाईँ नजिकै भएको साथीहरूलाई पनि स्पष्ट छैन के भयो खासमा भन्ने कुरा। खैर केही छैन, यस विषयलाई यहीँ रोकौँ। अब तपाईँ नगरको उपप्रमुख भए पश्चात पक्कै नगरभित्र रहेका धेरै कार्य योजनाहरू भनौँ या धेरै योजनाको अनुगमन गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँसँग रहेको एउटा न्यायिक समितिको तपाईँ प्रमुख पनि पक्कै भएर सञ्चालन गर्नुपर्ने हुन्छ। मैले सायदै ठिकै भने होला। त्यसो भन्दाखेरि धरानको न्यायिक समितिको स्थिति चाहिँ कस्तो छ उपमेयरज्यू?
अब सुन्नु न, उपप्रमुखलाई अघि भने तपाईँले अघि भने जस्तै नि प्रमुखको काम छुट्टै छ, उपप्रमुखको काम छुट्टै छ।
हजुर हजुर हो हजुर
महिला मान्छेले भन्छ विकासी आयोजनाहरू सबै हुन्छन्। नगर उपप्रमुखको जिम्मा भनेको न्यायिक समितिको जिम्मा, योजना अनुगमनको जिम्मा, बजार अनुगमनको जिम्मा, यी अनुगमनका पाटो सबै हेर्ने जिम्मा, अपाङ्गतासँग सम्बन्धित कुराहरू हेर्ने जिम्मा यो हुन्छ।
हो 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 हजुर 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 हो
यो जिम्माहरू त निरन्तर भइरहेछ त, निरन्तर भइरहेछ, गरिरहेछौँ।
हजुर हजुर न्यायिक
न्यायिक समितिमा न्यायिक निरूपण पनि हामीले हाम्रो चाहिँ एकदम स्थानीय तहको मूल मर्म र भावना अनुसार संविधानले परिकल्पना गरेको मर्म र भावना अनुसार रहेर हामीले विन विन गर्ने। अब काहीँ काहीँ त अलिक चित्त दुखाउँछन् होला नि, सही गर्दा पनि कहिलेकाहीँ मेरै गरिदियो हुन्थ्यो भन्ने हुन्छ नि, तर सही गर्दाखेरि कहिलेकाहीँ कसैलाई चित्त नबुझ्दा त्यसो त होला।
हजुर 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 हजुर
तर पनि न्यायिक समितिको काम त्यस्तै गरिएको छ। योजना अनुगमन टाइट गरिरहेको छ। यहाँ मान्छेले हेर्छ, अहिले तपाईँ फेसबुकमा चाहिँ म लाउँछु, सबै योजनाहरू मैले हेर्नुपर्छ।
लाउँछ नि भोलि, अघि मात्रै भन्दै थिएँ, भोलि पनि कता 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 जानुपर्ने छ भन्दै हुनुहुन्थ्यो।
योजनामा सबै योजना मैले धरानको सबै योजनाहरूको अनुगमन मैले गर्नुपर्छ, होइन।
हजुर हजुर
डोजर कुदाउनु भयो, डोजर कुदाएको हो कि मैले हेर्नुपर्छ, जाली लाउनु भयो, जाली लागेको हो कि मैले हेर्नुपर्छ।
हजुर पऱ्यो पऱ्यो।
त्यो जिम्माहरू पुरा गर्दैछ। अहिलेसम्म सबै ठिकै छ, गइरहेछ।
यो कतिपय वडामा नि उपमेयरज्यू जस्तै के छ भने हाम्रो देशमा चाहिँ कतिपय कानुन अनुसारले नचल्ने, जस्तै वडामा चाहिँ अब न्यायिक समिति त हुन्छ होइन,
वडामा हुँदैन, वडामा मेलमिलाप गराउने काम हुँदैन।
मेलमिलापको केही अभिकर्ताहरू पनि हुन्छन् नि, उहाँहरूमा चाहिँ कुनै पनि एउटा निवेदन आउँदैन र सिधै कतिपय मुद्दाहरू चाहिँ वडाध्यक्षकोमा आइपुग्छन्। वडाध्यक्षको काम त झगडा मिलाउने लगायतका विषयहरू त पर्दैन होइन। त्यसो हुँदाखेरि हाम्रो देशमा हुन त यो साना अदालतको रूपमा हेरिएको न्यायिक समिति त्यति धेरै प्रभावकारी रूपमा चलेको त देखिँदैन। कस्तो लाग्छ तपाईँलाई?
चलिरहेको तपाईँलाई लागेको मात्र न्यायिक समिति प्रभावकारी ढङ्गले चलिरहेछ।
हजुर, यो सहरी क्षेत्रमा हो कि अलिकति कुनै रिमोट एरियातिर पनि गएर हेर्नु भएको छ?
त्यो त अब मेरो क्षेत्रभित्र पो देख्दैछु त, अर्को क्षेत्रको त म कसरी जवाब दिउँ?
हजुर, यहाँ जस धरान नगरमा चाहिँ एकदमै राम्रो तरिकाले चलिरहेछ।
हामीले त चलाइरहेको छौँ। अब वडा अध्यक्षले पनि हेर्न पाउँछन्, हेर्नुहुन्छ नि, किन नहेर्नु?
हजुर
छलफल गराउने नागरिकको चाहिँ समस्या सुनवाई गर्ने राइट त वडा अध्यक्षलाई छ। त्यो फर्स्ट उहाँले छलफल गराउनुहुन्छ, कतै त्यहाँ मिल्यो भने मिल्यो, मिलेन भने न्यायिक समितिमा आउँछ, न्यायिक समितिमा मिलेन भने जिल्ला अदालत छ, जिल्ला अदालत भएन उच्च अदालत छ, उच्च अदालत भएन भने सर्वोच्च अदालत छ।
हजुर हजुर हजुर
त्यो छलफलको श्रेणीहरू हुन्छन् होइन।
हजुर
हाम्रा चाहिँ मेलमिलापकर्ताहरूले, जस्तै हामीले तोकेका मेलमिलापकर्ताहरूले पनि गराउने राइटहरू छन्। हामी कतिपय चाहिँ मुद्दाहरू लिन्छौँ, अरू मेलमिलापकर्ताहरूलाई छलफल गराउँछौँ, दुई तिन पटकसम्म छलफल गराउँछौँ।
हजुर
भएन भने हामी चाहिँ त्यस्तो हो कि त्यसलाई अन्यथा मान्नु हुँदैन, त्यस्तो पनि हुन्छ।
हजुर।
वडा अध्यक्ष वडा सदस्यहरूले त्यहाँको आवश्यकताको आधारमा छलफलसम्म गराउनुहुन्छ।
धरान नगर पहिलेको भन्दा यो जुन तपाईँहरूको कार्यकालमा अहिलेको यो लगभग 3 वर्ष हुन लाग्यो, कति परिवर्तन कति भएको तपाईँले देख्नुहुन्छ?
यस्तो छ। अब हामीले राम्रो गरौँ भनेरै लागिरहेछौँ, राम्रै गर्नुपर्दछ।
हजुर हजुर हजुर
अब यो धरान उपमहानगरपालिकाको अहिलेको यो अनुहार, यो उचाइमा आउनको निम्ति पूर्व मेयर, पूर्व उपमेयरको भूमिका उत्तिकै रहन्छन्, पूर्व जनप्रतिनिधिको त्यो भूमिका छ र हाम्रो पाला पनि हामीले सकेसम्मको कन्ट्रिब्युसन योगदान हामीले गरिरहेछौँ।
हजुर हजुर
अब अरू गलत म मात्र राम्रो म चाहिँ भन्दिनँ, हेर्नुहोस्, सबैको योगदानको समुच्चय योग नै सबै जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, आम धरानवासी नागरिकहरूको योगदानको कुल योग नै अहिलेको धरान उपमहानगरपालिका हो।
हजुर हजुर।
त्यसको नेतृत्व अहिले नगर प्रमुखज्यूले गरिराख्नु भएको छ, त्यसमा हामी पनि छौँ र टिमले गरिरहेको छ।
अब धेरै ठाउँको उपप्रमुखहरू हुनुहुन्छ होइन, महानगर नगरको, तर उहाँहरूलाई त्यति धेरै चिनिँदैन। जस्तै मानिलिउँ काठमाडौँ महानगरको उपप्रमुख को भन्दाखेरि सुनिता डङ्गोल भनेर चिन्ला होइन, त्यो बाहेक अरू महानगर र उपमहानगर र नगरको धेरै उपप्रमुखहरूको नामै आउँदैन। तपाईँ र सुनिता डङ्गोल लगायत अरू धेरै उपप्रमुखहरू तपाईँहरू बिचको एउटा जनप्रतिनिधि बिचमा चाहिँ चिनजान हुन्छ, तर आम नागरिकले त चिन्दैनन् होइन। त्यसो हुँदाखेरि कतिपयले के पनि भन्छन् भने यसलाई तपाईँले क्लियर पनि भनिदिनुहोस्, अघि भन्दैछु मेरो नियत गलत छैन। कतिपयले चाहिँ धरानका उप प्रमुख ज्यू आफैमा हुन त जनप्रतिनिधि तपाईँ हुनुहुन्छ, जनताको मत पाएर आउनु भएको छ, तर चिनिनमा र धेरै रूपमा चाहिँ आम जनमानसले थाहा पाउनुमा मेयर साम्पाङको पनि ठुलो हात छ भन्छ नि।
अब यस्तो छ हौ, तपाईँले भने नि नगर प्रमुखज्यूको आफ्नै जिम्मा छन्, आफ्नै विशेषताहरू छन्, त्यही विशेषता र जिम्माले उहाँ स्थापित हुनुभयो।
हजुर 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 हजुर
अब उहाँसँग को काम गर्दैछ भने सोध्लान्, सोद्धाखेरि चिन्छन्, थाहा पाउँछन् नि। त्यो त माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो। नगर प्रमुखज्यूको कारणले गर्दा पनि चिनेको होला, आफ्नै कारणले पनि चिनेको होला, होइन भनौँ न बाहिरको सवालमा।
हजुर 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 हजुर
अब यहाँ नगरमा हामीले प्राप्त गरेको मत आफ्नो आफ्नो कारण, आफ्नो आफ्नो विशेषताले गर्दा पाइयो। पब्लिकले त विभिन्न कारणले चिन्छन्, कोहीले चाहिँ अब मलाई कोहीले माओवादी भनेर चिन्छन्, कोहीले चाहिँ मुस्कान मात्रै छोड्ने मान्छे भन्छन्, कोही मिलनसार भन्छन्, यो सबै मान्छेलाई मिलाउन सक्ने भनेर चिन्छन्, कोहीले के भनेर चिन्लान्, ए यो त साँच्चै हर्क साम्पाङको उपमेयर होइन भनेर भन्लान् कोहीले, त्यस्तो हुन्छ नि त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चिनाउने चिनिने सवालमा अब उहाँको भूमिका थिँदै थिएन, नगर प्रमुखको भूमिका होइन भन्न त सकिँदैन, म त भन्दिनँ होइन, उहाँको पनि योगदान छ, तर उहाँसँगै सबैको योगदान छ नि त त्यहाँ त, त्यसरी बुझ्नुपर्छ।
हजुर
र कसैले कसैलाई मिनिमाइज गर्नु हुँदैन, उहाँ प्रमुख हो, उहाँको प्रमुख भूमिका हुनुहुन्छ।
हजुर। अघि पनि तपाईँले सुरुवाती चरणमै माओवादी केन्द्र पार्टीको विषयमा थुप्रै कुरा गरेका थियौँ।
हो त भने यो तपाईँ अहिले तपाईँले भन्नुहुन्छ माओवादी केन्द्रको हिसाबले तपाईँ विद्यार्थीको चाहिँ केन्द्रीय सचिव भइसकेर आएको मान्छे हो नि त, पूर्व मेचीदेखि पछि महाकालीसम्मको माओवादीले चिन्छ नि त, त्यस्तो कुरा गर्दा होइन भन्नु त।
पहिचानको हजुर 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 साङ्गठनिक हिसाबले चिनजान हुन्छ।
मलाई त माओवादी पार्टीले स्थापित गरेको छ, त्यसो गर्दा माओवादी पार्टीले स्थापित गरेको पनि होला नि त।
हजुर
त धरान नगरको हिसाबले आम नागरिकको सेवामा समर्पित भएको कारणले गर्दाखेरि सबै विचार आदर्शसँग अभिभूत भएका मान्छेले माया गरे, भोट दिए, समर्थन गरे, यहाँ अरूले पनि चिने होला नि त होइन, त्यो सुन्नु न, चिने होला नि त।
हजुर हजुर हजुर। धरानले त चिन्दै नै भयो। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चिनाउ र चिनिने सवालमा सबैको भूमिका छ। मैले भने नि, म मेरो पार्टीको कारणले गर्दा पनि चिन्ने, म आम धरानवासी नागरिकको सेवा गरेको कारणले पनि चिन्ने।
हजुर।
अब मलाई चाहिँ नगर प्रमुखजीको चाहिँ एक खालको चर्चा छ अहिले, त्यो चर्चाको कारण सँगसँगै त्यसले पनि चिनायो भन्ने कुरा हो। तर तपाईँले भने कसैको एक मात्रै हुँदैन है त्यो। फेरि म एउटा लामो एउटा सुन्नु, म तपाईँलाई भन्छ, हामी त एउटा लामो पोलिटिकल ब्याकग्राउन्ड, एउटा पोलिटिकल पृष्ठभूमिबाट आएको हो।
मैले अघि भने नियत गलत राख्नु हुँदैन। हजुर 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 हजुर
घोप्टिएर, नेप्टिएर, चेप्टिएर सबै बिहोरेर आएको हेर्नुहोस्।
हजुर
यो व्यवस्था ल्याउने, लडेर ल्याउने मान्छे हो हामी, मान्नुहोस्।
हो
यति भनेपछि धेरै भन्नु परेन। यो व्यवस्था बदल ल्याउन बलिदान गरेर आएको मान्छे चाहिँ हो। फेरि यो कुरा योभन्दा धेरै मैले भनिनँ क्या तपाईँलाई, कति भन्नु
पार्टीको विषयमा हजुर हजुर, अघि तपाईँ हामी सुरुमा पार्टीको विषयमा एकदमै धेरै कुरा पनि गरेका छौँ, केही आधिकारिक कुराहरू पनि गरेका छौँ। जस्तै माओवादी केन्द्र नभएको भए यो देशमा भलै एकतन्त्रीय जुन हामीसँग एउटा शासन थियो होइन, एउटा राजतन्त्र थियो, त्यो हट्दैन थियो, त्यो आम जनमानसलाई थाहा नै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कुनै परिकल्पना पनि हुँदैन थियो। त्यसो हुँदाखेरि माओवादी केन्द्रले जब आफ्नो पहुँच या भनौँ जनआन्दोलनको माध्यमबाट जब चाहिँ आम जनमानसमा आएर चुनाव लड्दै पहिलो चुनावमा चाहिँ तपाईँको ठुलो दल हुँदै त्यस पछाडि क्रमशः तेस्रो दलको रूपमा विभिन्न पहिचानको विषयमा, संस्कृतिको विषयमा, आदिवासी जनजातिको हकहितको विषयमा, महिला दलितको विषयमा लगायत उत्पीडन श्रमिक वर्गको हरेक समस्याहरूको विषयमा कुरा उठाउँदै आवाज उठाउँदै आउने एउटा पार्टी हो भनेर चिन्छन्। त्यसो हुँदाखेरि पछिल्लो समयमा यहाँ धरानमा तपाईँले भर्खरै मात्रै होइन पत्र पनि पाउनु भएको छ, सुम्निमा पारवाङ प्रतिमा निर्माणको विषयमा एउटा क्रान्ति पनि भइरहेछ धरानदेखि। यस विषयमा पक्कै पनि त्यो पार्टीबाट निर्देशित भएर होस् या तपाईँको व्यक्तिगत जिम्मेवारी र नगरको एउटा जिम्मेवारी पूर्ण व्यक्तित्व भएको हिसाबले कति अगाडि लागिराख्नु भएको छ त्यो यो कार्यमा तपाईँ?
होइन हौ, मैले अघि भनिनँ तपाईँ बैठकमा सुम्निमा पारवाङको प्रतिमा के अरे निर्माण गर्ने प्रस्ताव पढ्ने मान्छे म हो।
हजुर,
सुन्नुहोस् न एकचोटि भिडियो, होइन त्यो भिडियो छ होला नि त, कार्यपालिका बैठक लाइभ पनि छ, त्यहीँ आइरहेछ प्रस्ताव गर्ने मान्छे।
हो त्यो त हेरेको छु। हजुर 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 हजुर
यो बारेमा त कसले विरोध गरिरहेछ र? समर्थनै छ त।
हजुर
सांस्कृतिक प्रतिमाहरू मतलब सांस्कृतिक सम्पदा निर्माण गर्नेमा कसैले विरोध गर्छ? त्यो त गलत हो नि, त्यो सम्भव होइन, त्यो त गलत हो, त्यो गर्नै मिल्दैन, कसैले गरेको छ जस्तै लाग्दैन मलाई।
हजुर हजुर हजुर।
यस्तो अभियानमा सरिक हुने, आफ्नो जायज जथाले भ्याएसम्मको, आफ्नो समय भ्याएसम्मको कन्ट्रिब्युसन गर्ने नै होला, गरिरहेछ, गर्नुपर्छ।
तपाईँको अलिकति रमाइलो पक्षतिर जाउँ होइन, अलिकति धेरै कतिपय प्रश्नले गर्दाखेरि कहिलेकाहीँ अलिकति आफूलाई नराम्रो पनि लाग्न सक्छ। प्रश्नको लागि प्रश्न मात्रै नभएर उत्तरको लागि उत्तर मात्रै भएको छैन पक्कै यो तपाईँ र मेरो संवाद। तपाईँ अलिकति धेरै कविता लेख्न र कविता वाचनमा पनि अलिकति धेरै चासो राख्नुभएको मैले पाएँ। जस्तै आजभन्दा लगभग मैले हेरिरहँदाखेरि तपाईँको बायोडाटा लगभग खोजिरहँदाखेरि तपाईँले 7 वर्ष अगाडि एउटा कविता वाचन गर्दै गरेको मैले भेटेँ। त्यसमा मेरो बाटो भने सबैभन्दा ठुलो आफूलाई ठाने, मेरै भन्दै भुलेको म, मैले के भनिनँ होला, मेरै घर भने, मेरै बाटो भने, मेरै देश भने भन्ने एउटा कविता लेख्नु भएको रहेछ। त्यो याद गर्नुभयो भएन?
लेखेको थिएँ मैले।
हजुर, यो कविता एकदमै मार्मिक छ। एकैछिन सुन्दा त सबै कुरा मेरो भनेको जस्तो मात्रै देखिन्छ, तर पुरा सुनिसक्दाखेरि यसले अर्थ निकै दिएको देखेँ मैले चाहिँ पाएँ। यो कसरी कविता लेख्नुभयो तपाईँले?
यस्तो छ हौ कविताहरू, यस्तो छ, आफ्नो भावनामा जे छ त्यो
हजुर हजुर
बाहिर निस्कने हो होइन। अब म कस्तो भने कवि चाहिँ होइन, कविता पढ्न रुचाउने, साहित्यको अनुरागी भन्छन्, साहित्य प्रेमी चाहिँ हो।
हजुर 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 हजुर
साहित्यकार मेरो क्षेत्र विषय त होइन, तर कहिलेकाहीँ मन भावनामा चाहिँ यसरी शब्दहरू सचालिन्छ।
हजुर
मैले अरूले लेखेका कविताहरू पढेर आनन्द लिन्छु, कहिले आफै कविताहरू कथाहरू सिर्जना गरेर आफूलाई आनन्द आउँछ होइन।
हजुर हजुर
अनि म यो चाहिँ नि एउटा धेरै वर्ष अगाडि अहिले हाम्रो मेरो साथी हुनुहुन्छ, साथी गरौँ, बिहानै बहादुर सिंह तामाङ भन्ने हुनुहुन्छ होइन, ऊ छोरी च्याङचिङ भन्ने छोरी पनि छ हाम्रो बहादुर सिंह तामाङजीको।
हो हजुर हजुर हजुर
बिहान त्यस उहाँको घरमा बसिरहेको थिएँ, बिहानै उठेर कविता भने कि, अनि त्यो कविता भन्दा त्यो नानी मरिमरि हाँस्यो र त्यो एकै सर्टमा फेरि एकैछिन त्यो उड्दा उड्दै आफै आएको के।
हजुर
मैले के भने आज बिहान सबेरै भालेको डाक भन्दा नि अघि
हो हजुर
मेरो निन्द्राको हत्या भएछ भनेको त्यो नानी मरि मरि हाँसी। अहिले त बिर्स थाहा छैन, ठुलो भइसक्यो नानी होइन।
हजुर हजुर हो
मलाई मतलब त्यो त भावनात्मक कुरा थियो, त्यो किन बिर्सेन त्यो बिहान उहाँको घर अहिले त्यहाँ त जेठा दाइ बस्नुहुन्छ क्यारे उहाँको, त्यहाँ भनेको त्यो चिङच्याङ भन्ने नानी मरि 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 हाँस्नु भयो त्यो नानी छोरी।
हजुर हजुर हजुर
अनि त्यो भावनात्मक कुराहरू हुन्, कहिलेकाहीँ कस्तो परिस्थिति भावनाले मान्छेलाई छुन्छ चलाउँछ, त्यसले गर्दाखेरि अब कविता मलाई मनपर्छ।
हजुर
मलाई अझ मनपर्ने त त्यो हाम्रो चाहिँ नि निभा शाहको कविता छ नि, त्यो मनसरा भन्ने कविता, त्यो बहुत मनपर्छ।
ए हजुर हजुर
बारम्बार त्यो कण्ठस्थ जस्तो के, पसिना बगेर दुनियाँ बदलिने भए, भरियाको दुनियाँ उहिले बदलिसक्थ्यो, रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिले बदलिसक्थ्यो मन्सरा भन्ने होइन।
हो हो, उसले बदलिसक्थ्यो।
त्यो कविता मन छोएर बोलेको हो नि त होइन।
हो,
तपाईँ आफै त्यो कविता हेर्दाखेरि कति कति भनिराखौँ, कति सुनाइराखौँ जस्तो होइन।
हजुर,
है मैले मुना मदन पनि मैले पुरै कण्ठस्थ गरेको थिएँ, एकदम पढेर त्यो किताबै होइन। त्यो डाँडालाई वारी डाँडालाई पारी पर्दाले ढाकेछ, मनको कुरा मनमै खस्यो आँसुमै खसेछ भन्नेहरू होइन।
हो, खसेछ।
यो के अरे मसाने खम्बा लामाका गुम्बा सिर्गोला खौरेका बाटोमा जाँदा यस्तै यस्तै अहिले त निकै बिर्सिसकेँ मैले होइन।
हजुर,
यस्ता कुराहरू त्यो दिमागमा गढेर बस्थेँ क्या त्यो। त्यसलाई साहित्यप्रतिको प्रेम, त्यो साहित्यले मुटु छोएपछि त्यो चिजहरू नबिर्सिने, त्यो चाहिँ भन्न पढ्न अनि आफै पनि बेला बेला यसो अनि लेख्न त मन लाग्छ, लेख्छु, तर म साहित्यकार, म कवि आफूले म ठान्दिनँ होइन पनि।
अहिले पनि लेख्नुहुन्छ कि लेख्नुहुन्न? हजुर
मेरो विधा मेरो क्षेत्र त्यो होइन। भ्याउँदा पनि भ्याउँदिनँ नि, आएर चाहिँ नि के भन्नुहुन्छ, कसले के भनिदिन्छ, कहिले एकैछिनमा रिसाइरहेको मान्छे आउँछ उसलाई कन्भिन्स गर्नुपर्छ, कहिले हाँसिरहेको मान्छे आउँछ उसँग हाँस्नुपर्छ, धेरै गाह्रो हुन्छ।
हजुर हजुर। त्यसो हुँदाखेरि तपाईँ साहित्य क्षेत्रमा थोरै बहुत रुचि राखेको मैले चाहिँ देखेँ कि
रुचि राख्छु। म जेलमा बस्दा पनि दिनै कविताहरू ल्याएको थिएँ, दैनिक कविता ल्याएको थिएँ।
तपाईँ ठ्याक्कै कति महिना बस्नुभएको थियो भन्नुभयो?
म त 11 महिना बेपत्ता भएँ, खै 3 वर्ष जति जेल बसेको हो।
11। हजुर। जेलभित्र बस्नु हुँदाखेरि कुनै रच्नुभएको कुनै मार्मिक कविताहरू याद छ हजुर?
अब त्यो त कण्ठस्थ हुँदैन, थुप्रै छन् होइन।
हजुर, थुप्रै छन्।
अब मैले एउटा अब त्यो चिहान भन्ने एउटा कविता ल्याएको थिएँ, चिहान होइन।
हजुर हजुर
अब बिर्सेँ मैले, त्यसको सेन्स चाहिँ कति थियो भने कति ठिले ठिर्याएला र पनि उठेन, यस्तै यस्तै समथिङ त म त्यो कण्ठस्थ छैन। त्यो थुप्रै कविताहरू मैले लेखेर डायरीमा राखेको छु।
हजुर। अब उपमेयरज्यू, तपाईँसँग धेरै लामो संवाद लिँदिनँ, अब धेरैमा 6 देखि 8 मिनटमा सक्ने गरी। तपाईँले जस्तै कविताको कुरा पनि गऱ्यौँ, केही रमाइलो कुरा पनि गऱ्यौँ होइन। तपाईँलाई आइन्द्र विक्रम सुब्बा बेगा, ए बेगा भन्नुहुन्छ, आइन्द्र विक्रम बेगा भनेर भनिरहँदाखेरि कसरी बुझ्ने, तपाईँ को हो भन्दाखेरि के भन्नुहुन्छ तपाईँले?
बेगा, म सुब्बा भन्दिनँ, म बेगा भन्छु। म आफूलाई एउटा समाजसेवीको रूपमा म आफूलाई चित्रित गराउँछु।
हजुर
म नागरिकको सेवकको रूपमा आफूलाई चिनियोस् हो भन्ने रूपमा म स्थापित रहन चाहन्छु। त्यो खालको भूमिका अहिलेसम्म निर्वाह गर्दै आएको छु।
हजुर।
सकेसम्म अरूलाई अवचन दुर्वचन नगरौँ, कोहीसँग झैझगडा नगरौँ, सकेसम्मको सेवा भावले सेवा गरेर अगाडि बढौँ भनेर चाहिँ नि आफूलाई समर्पित गरेर सबै कुरा त्यागेर हिँडेको मान्छे।
तपाईँको युवा अवस्थाको केही प्रेम जीवनका केही कुराहरू विगतहरू या अलिकति याद छ त तपाईँलाई?
प्रेमको कुरा यस्तै हो, प्रेमै प्रेम, सबैप्रति आघात प्रेम छ, आम नागरिकप्रति आघात प्रेम छ।
त्यही पनि हुन्छ नि विपरीत आफूभन्दा
अब त्यस्तो त अब खै के थाहा छैन हौ, सबै मान्छे राम्रो लाग्छ, सबै मान्छे ठिक लाग्छ
भनिरहनु हुँदाखेरि फेरि म्याडमले उता रिसाउनुहुन्छ भनेर पो हो कि भन्ने पनि हुन्छ।
होइन, त्यस्तो होइन। मैले सुन्नु न, त्यसलाई त्यस्तो हाम्रो त्यस्तो हुँदैन हौ, श्रीमान श्रीमतीमा त्यस्तो छैन।
हजुर हजुर।
हाम्रो श्रीमान श्रीमती सबिनाजीलाई अहिले पनि सबिनाजी नै भन्छु, सबिनाजी तपाईँ नै भन्छु होइन।
ए हजुर, ए हजुर हजुर हजुर।
सम्बन्ध त्यही छ, आदर छ, सम्मान छ, केही छैन। हाम्रा चाहिँ नि आन्तरिक अन्तरङ्ग कुराहरू भनाभन हुन्छ, सुनाइन्छ, त्यो मतलब हुँदैन। त्यो कलेज जीवनमा हिँडियो, गाइयो, नाचियो, जनयुद्धमा हिँडियो, गाइयो, नाचियो, हिँडियो, झनै मरियो, बाँचियो, यस्तै छ नि।
तपाईँलाई सबैभन्दा दुःख लाग्ने विषय के छ उपमेयरज्यू? मान्छेलाई हुन्छ नि यो विषयमा दुःख लाग्छ, कुनै विषयमा ईर्ष्या हुन्छ, मानवीय संवेगहरू हुन्छन् नि, त्यसमध्ये दुःख लाग्ने विषय चाहिँ के छ जीवनको विषयमा, तपाईँको व्यक्तिगत जीवनको विषय,
के बारेमा दुःख हुन्छ, जस्तै के विषयको दुःख लाग्छ मलाई? म त खुसी छु, एउटा दाउरेको छोरो, दाउरा बोक्दै आएको, एउटा गिटी कुट्नेको छोरो, त्यसरी जीवन निर्वाह गरेर आएको मान्छे खुसी छु। यो समाजमा सामाजिक जीवनमा मैले सेवा, मान्छेलाई सेवै गरेर हिँडेको छु, सेवै गर्नुपर्छ भनेर अहिलेसम्म लागेको छु, लागिरहेको छु, फेरि पनि लाग्छु, भोलि पनि लाग्छु।
सामाजिक जीवनमा चाहिँ? हजुर हजुर।
मलाई जसले जेसुकै भनोस्, निस्वार्थ भावले लाग्छ।
यो अब तपाईँ उपप्रमुख हुनुहुन्छ, हाम्रो मेयर साहब प्रमुख हुनुभयो होइन। कतिपय कम्युनिस्टका कुराहरू आइरहँदाखेरि सच्चा कम्युनिस्ट त मेयर हर्क साम्पाङ हुनुहुन्छ भन्ने कुरा पनि गर्छन् नि, के भन्नुहुन्छ तपाईँ उहाँको कार्यशैली देखेर?
त्यो त सुन न, यस्तो छ, सुन न, यस्तो छ, श्रमप्रतिको उहाँको जुन सम्मान छ र श्रमप्रतिको जुन सम्मान प्रकट गरेर उहाँले जुन व्यवहार गर्नुभएको छ त्यो आचरण कम्युनिस्ट आचरण हो, यसमा विमति रहेन।
कार्यशैली देखेर। हजुर हजुर हजुर। अहिलेको यो देशका जस्तै कम्युनिस्ट, हजुर, देशको कम्युनिस्टहरू जति पनि हुनुहुन्छ, कुनै पनि व्यक्तिगत रूपमा कम्युनिस्टका धेरै सिद्धान्तहरू पालना गर्न र व्यवहारमा उतार्न गाह्रो हुन्छ, तर उहाँले त उतारिराख्नु भएको छ भन्ने कुरा गर्छन्, के भन्नुहुन्छ?
आचरण चाहिँ अब बाँकी कुरा मैले भनिनँ। सुन्नु न, मैले अघि भने मलाई के भन्नुहुन्छ, मलाई के, मैले एउटा उदाहरण दिएँ, मलाई के भन्नुहुन्छ?
हजुर हजुर। तपाईँलाई मैले हजुर
म कोट लगाएको छु, म पेन्ट लाउँछु, म टोपी लाउँछु, मलाई के भन्नुहुन्छ?
तपाईँलाई मैले हजुर तपाईँलाई मैले हेर्ने त तपाईँ धरान उपमहानगरपालिकाको उपमेयर हुनुहुन्छ।
त्यसो सुन्नु, मैले भने नि, मैले त्यस कारणले गर्दाखेरि मैले भने मान्छेले गरेको कर्म, कार्य, कार्यशैली हुन्छ नि त होइन?
हजुर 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 हजुर।
कार्यशैलीलाई सम्मान गर्ने हो, कार्यशैलीप्रतिको कुरा हो। तपाईँले भन्नुभयो अब कम्युनिस्ट आचरण भनेको चाहिँ व्यवहार, उसको कार्यशैलीले कम्युनिस्ट आचरण झल्किने ढल्किने होला नि त होइन? म पनि त मेरो काम मैले भने म त्यसैले गर्दाखेरि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि अहिले नगर प्रमुखज्यूले गरेको कार्य, उहाँको श्रमप्रतिको लगाव, अब त्यो ढङ्गको चाहिँ त्यसलाई उहाँमा त्यो कम्युनिस्टमा हुनुपर्ने कार्यशैली उहाँमा देखियो छ।
त्यसै भन्छन्। हजुर हजुर।
यसमा यो चाहिँ रहेन
कार्यशैली छ। हजुर
होइन।
हजुर हजुर
अब हामी पनि विचार सिद्धान्तको हिसाबले हेर्दा हेर्दा हामी कम्युनिस्ट नै हो होइन। अब अफिस आइयो, कोट लाएर आइयो, घरमा भएको हाफ प्यान्ट लाएर बसिन्छ त अब के गर्नु भन्नु?
हजुर।
भाँडा माझिन्छ, थाल धुइन्छ, लुगा धुइन्छ, घरमा जे छ त्यही काम गरिन्छ, दाउरा चिरिन्छ।
त्यो फेरि त्यही चाहिँ देख्दैन।
अब मैले अहिले तपाईँले अहिले भन्नु न, अब अहिले मेरो म दाउरा बोक्नेको छोरो हो, गिटी बोक्नेको छोरो, अहिले जानु न मेरो घरमा।
हजुर हजुर हजुर। फेरि त्यो अघि भन्नु।
अहिले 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 अलिकति अघि सुरुमै भने नि यो त।
हजुर हजुर।
अब मलाई के भन्नुहुन्छ, म सम्भ्रान्त सामन्त हो त। मेरो घर हेर्नु त, माथि टिनको छाना लगाएको छ, यसो चाहिँ नि टिनको।
उपमेयरज्यूले भन्नुभएको जस्तो अब तपाईँलाई आम जनमानसले आम नागरिकले देख्ने खालि यही युनिफर्ममा, अब घरमा गएर काम गरेको देख्दैनन् होइन?
म हिजो पनि यही लाउँथेँ होइन। घर सुन्नु न, म हिजो पनि यही युनिफर्ममा लगाएको मान्छे, सुन्नु न, म हिजो पनि यही युनिफर्ममा लगाएर हिँडेको मान्छे हो होइन।
हजुर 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 हजुर
म हिजो पनि यही युनिफर्म लगाएर हिँड्ने मान्छे है।
हजुर।
मेरो ब्याकग्राउन्ड, मेरो पारिवारिक पृष्ठभूमि अहिले पनि सोध्नुहोस् होइन।
हो
तर अब के भने अब मान्छेलाई लाएँ त कोट लाउनु थालेको त धेरै पनि भएको छैन हौ, 10-15 वर्ष भयो।
हजुर
त्योभन्दा अगाडि म रातो सर्ट र पेन्टमा कहिले छोडिदिन्थेँ, मेरो फोटो हेर्नु होला।
हजुर। याद छ, याद छ।
आजभन्दा 10-15 वर्ष अगाडिको म रातो सर्ट र पेन्ट मात्रै लाउँथेँ।
हजुर हजुर।
मलाई मसँग एउटा सर्ट थियो, एउटा पेन्ट थियो।
हो हजुर
तब मैले मेरो फोटोहरू हेर्नु होला, त्यो जनयुद्ध कालमा हिँडेका फोटोहरू, त्यो मैले ऊ राखेको फोटोहरू, जुन त्यो रातो सर्ट र रातो पेन्ट मेरो त्यही एक एउटा त्यति एक सेट थियो, त्यही देखिन्थ्यो।
हजुर। हो, धेरै जसो त्यही देखिन्छ। हजुर हजुर।
पछि म अब फेरि पोलिटिकल पृष्ठभूमि, अब पार्टीले रणनीति सिफ्ट गर्यो, आइयो नयाँ प्रेसमा आइयो। अब चाहिँ नि अरू यो समाजको परिवेश अनुसार जान्थेन मैले लुगा।
अब उपमेयरज्यू अब माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
मैले थिएँ पहिले, अहिले त होइन, अहिले प्रदेशको सचिवालय सदस्य।
ए अहिले चाहिँ हुनुहुन्न, प्रदेश सचिवालय सदस्य हुनुहुन्छ। तपाईँको अब बाँकी जीवनलाई चाहिँ पार्टीमै रहेर अगाडि कति?
म समाज सेवामा समर्पित भएर निरन्तर अगाडि बढ्छु निस्वार्थ भावले।
हजुर हजुर।
मैले यति भने